ढुक्क भएर काम गर्ने वातावरण बनाउन सरकारसहित राजनीतिक दलका शीर्ष नेताहरूलाई निजी क्षेत्रको आग्रह। राजनीतिक स्थायित्व, समयमै निर्वाचन र निजी क्षेत्रमैत्री नीति निर्माणमा जोड। चालु बजेटबाटै चुनावका लागि खर्च जुट्ने अर्थमन्त्री खनालको प्रष्टोक्ति। सांसदहरूलाई नीति निर्माता भन्दा पनि विकास एजेन्टका रूपमा चुनावमा जिताइँदा समस्या भएको सरकारवालाको भनाई। र 2 महिनाभित्र विमानस्थलको सेवा सुधार गर्न नागरिक उड्डयन प्राधिकरणलाई पर्यटन मन्त्री सिन्हाको निर्देशन। पोखरा र भैरवा विमानस्थल सञ्चालनमा ठोस कार्ययोजना ल्याउन नसकेकोमा असन्तुष्टि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। देशको अर्थतन्त्र उकास्ने उद्देश्यले निजी क्षेत्रले शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य शीर्षकमा सर्वपक्षीय राष्ट्रिय संवाद गरेको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईले काठमाडौँमा सर्वपक्षीय राष्ट्रिय संवाद आयोजना गरेको हो। प्रधानमन्त्री सुशीला कार्की, प्रमुख राजनीतिक दल, निजी क्षेत्र, युवा पुस्ता जेनजी, नागरिक समाज तथा सञ्चार क्षेत्रका प्रतिनिधि सहभागी रहेको संवाद कार्यक्रममा एफएनसीसीआईका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्र अझै पनि ढुक्क भएर लगानी गर्न सक्ने अवस्थामा नरहेको प्रश्न पार्दै लगानी वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभयो। उहाँले निजी क्षेत्रले निर्बाध रूपमा काम गर्न पाउने वातावरणको ग्यारेन्टी अझै पनि हुन नसकेको भन्दै गलत काम गर्नेहरूमाथि कारबाही नहुँदा दण्डहीनता मौलाउँदै जाने हो कि भन्ने आशंका बढेको पनि बताउनुभयो। महासंघका अध्यक्ष ढकालले उद्यमी र उद्यमशीलता विकासका लागि सहज नीतिगत व्यवस्था, निजी क्षेत्रको सम्मान, निर्बाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितता र सम्पत्तिको सुरक्षा महसुस नगर्दासम्म मुलुकमा लगानी नआउने स्पष्ट पार्दै निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति लिनुपर्नेमा समेत जोड दिनुभयो।
निर्धारित समयमै निर्वाचन होस्, स्थानीय स्थायित्व कायम होस् भन्ने हाम्रो चाहना हो। यो वा त्यो बहानामा आगामी दिनमा निजी क्षेत्रमाथि आक्रमण हुने वातावरण कहीँ कतैबाट सिर्जना नहोस्। मुलुकमा दण्डहीनताले चाहिँ प्रश्रय पाउनु चाहिँ हुँदैन। निर्बाध पेसा व्यवसाय गरिखान पाउने सबैको नैसर्गिक अधिकार हो। सबैका लागि निजी क्षेत्र समृद्धिको सारथी भन्ने नारालाई सबैले आत्मसात चाहिँ गरौँ। र हाम्रो खास गरेर निजी क्षेत्रको तर्फबाट यहाँहरू सबैजनाको चाहिँ एउटा प्रतिबद्धता चाहिँ के आओस् भने निजी क्षेत्रको लगानी, निजी क्षेत्रले चाहिँ गर्ने इन्भेस्टमेन्ट, निजी क्षेत्रले चाहिँ क्रिएट गर्ने रोजगारी, निजी क्षेत्रले चाहिँ बनाउने चाहिँ पूर्वाधार, निजी क्षेत्रले दिने चाहिँ जुन ट्याक्सको कन्ट्रिब्युसन लगायत यो हाम्रो जति पनि निजी क्षेत्रको जुन एउटा कन्ट्रिब्युसन चाहिँ छ, यसलाई हरेक राजनीतिक दलले यो चाहिँ प्रायोरिटीमा चाहिँ दिनुपर्ने क्षेत्र हो भन्ने हिसाबमा वास्तवमा चाहिँ आउने दिनमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु।
महासंघका अध्यक्ष ढकालले यदि निजी क्षेत्र असफल भए त्यो असफलतामा मात्रै सीमित नरहेर आउने पुस्तामा पनि असफलतामा जाने भन्दै आफूले राजनीतिक प्रतिबद्धता चाहेको समेत स्पष्ट पार्नुभयो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले सुरक्षित नभएसम्म देशमा रोजगारी सिर्जना र आर्थिक विकास सम्भव नहुने भन्दै राजनीतिक स्थायित्व, समयमै निर्वाचन र निजी क्षेत्र मैत्री नीतिको आवश्यकतामा पनि जोड दिएका छन्।
स्थायित्व भन्दाखेरि युवाको भरोसा र लगानीको आधार राजनैतिक र नीतिगत स्थायित्वबाट मात्र प्राप्त हुन सक्दछ। स्थायित्व बिना निजी क्षेत्रले जोखिम लिन सक्दैन। स्थायित्व बिना युवाले देख्ने सपना दिगो हुन सक्दैन। राजनैतिक स्थायित्वले संस्थागत सुशासन बलियो बनाउँदछ। आर्थिक नीतिगत स्थायित्वप्रति निजी क्षेत्रलाई भरोसा हुन्छ र अन्तर्राष्ट्रिय समुदायको विश्वास बढ्न जान्छ। आज नेपाललाई अस्थिर नीतिहरू होइन, नीतिहरूको निरन्तरता र नीतिगत स्पष्टता आवश्यक छ।
निजी क्षेत्र स्थायित्वको पक्षपाती हो। राजनीतिक स्थायित्व, नीतिगत स्थायित्व मुलुकको समृद्धिको लागि अति आवश्यक छ। स्वदेशी तथा विदेशी जुनसुकै लगानीका लागि पनि राज्यले लिने नीति र त्यसको निरन्तरतामा धेरै भर पर्छ। जबसम्म स्वदेशी लगानी वृद्धि हुन सक्दैन, विदेशी लगानी आउन पनि सक्दैन भन्ने स्पष्ट हुन आवश्यक छ। लगानीको सबैभन्दा ठुलो आधार भनेको कानुन र नीति हो। लगानीको संरक्षण, लगानीकर्ताको संरक्षण कानुनले गर्दछ र राज्यका नीतिहरूले पनि लगानी अभिवृद्धि गर्ने खालका छन् भने देशमा लगानी बढाउन कुनै गाह्रो हुने छैन। तर त्यसको प्रत्याभूति व्यवहारमा हुनु आवश्यक पर्दछ।
कार्यक्रममा प्रधानमन्त्री कार्कीले जनताका निराशालाई सम्बोधन गर्न नसक्दा मुलुक विभिन्न सङ्कटको चपेटामा फस्ने गरेको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
उहाँले राजनीतिक दल र युवा पुस्ता बीचको निरन्तर संवादले मुलुक तोकिएकै मितिमा निर्वाचन हुने अवस्था पुगेको भन्दै निर्वाचन सम्पन्न हुने अवस्थामा मुलुकलाई पुर्याउन योगदान दिने राजनीतिक दल, निर्वाचन आयोग लगायतप्रति आभार व्यक्त समेत गर्नुभयो।
फागुन 21 गते निर्वाचन गर्ने गरी यो सरकार गठन भएको सबैलाई विदितै छ। सरकार, राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकी मितिमा निर्वाचन गर्ने अवस्थामा पनि हामी पुगेका छौँ। यसका लागि म सम्पूर्ण राजनीतिक दल, निर्वाचन आयोग लगायत सरोकारवालाहरूप्रति हामी आभारी छौँ।
कार्यक्रममा राजनीतिक दलका शीर्ष नेताहरूले निजी क्षेत्रको संरक्षण बिना मुलुकलाई समृद्ध बनाउन सकिने अवस्था नरहेको स्पष्ट पार्दै आफूहरू सहकार्य गरेर अगाडि बढ्न तयार रहेको प्रतिबद्धता जनाएका छन्। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा विनाशकारी बाढीले अर्बौंको क्षति पुगेको 4.5 वर्ष बितिसक्दा पनि बाढी प्रभावितले पूर्ण राहत पाउन सकेका छैनन्। विक्रम सम्वत 2078 असार 1 गते सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको अकल्पनीय बाढीले अर्बौंको क्षति भएको हो। 2 वर्ष अघि प्रकृति रिसोर्सेस सेन्टरले गरेको अध्ययनले मेलम्ची बाढीबाट 50 लाख अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको देखाएको छ। मेलम्ची नगरपालिकामा 436 मिलियन डलर अर्थात् करिब 58 अर्ब 86 करोड रुपैयाँ, हेलम्बु गाउँपालिकामा 204.56 मिलियन अमेरिकी डलर अर्थात् करिब 27 अर्ब 61 करोड रुपैयाँ क्षति भएको छ। अध्ययन प्रतिवेदन अनुसार प्रति घरधुरी औसत 52,113 अमेरिकी डलर अर्थात् करिब 70,35,000 रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको छ। तर प्रभावितका लागि उपलब्ध गराएको राहत अत्यन्तै न्यून छ। मेलम्ची नगरपालिकाले स्थानीय सरकार बजेटको सीमाले बाँधिएको कारण नगरपालिकाले सामान्य राहत, जीविकोपार्जनसँग जोडिएका कार्यक्रम र केही पुनर्स्थापनाका काम गर्न मात्र सकेको जनाएको छ। तर जोखिमयुक्त बस्ती स्थानान्तरण, सुरक्षित आवास र दीर्घकालीन पुनर्स्थापनाका सङ्घीय बजेट र विशेष कार्यक्रम बिनै सम्भव नरहेको उनीहरूको भनाइ छ।
हाम्रो रिसर्चमै के आएको छ भने 57 अरबको बजेट चाहिँ क्षति भयो भनेर भनिएको छ होइन। अनि हाम्रो चाहिँ एउटा पालिकाको बजेट भनेको वार्षिक बजेट भनेको 1 अरब त्यही 20 देखि 30 करोडको हामीले गर्छौँ भनेदेखि 57 अरबको बजेटमा त हामीले त सक्दैनौँ नि त। हामीले सक्ने कुराहरू जस्तो उहाँहरूलाई जीविकोपार्जन गर्नलाई जीविकोपार्जनसँग जोड्ने काम गरेका छौँ, अनि त्यसपछि उहाँहरूलाई सामान्य राहतका कुराहरू गरेका छौँ, अनि उहाँहरूलाई पुनर्स्थापनाका कुराहरू गर्न सकेका छौँ, अन्य सामाजिक कुराहरू गर्न सकेका छौँ। तर कस्तो छ भने यस्ता ठुल्ठुला बजेटहरू जहाँबाट चाहिँ उहाँलाई सुरक्षित गराउने, सुरक्षित ठाउँमा अवतरण गराउने कुराहरू चाहिँ हाम्रो स्थानीय सरकारले सक्दैन।
बाढीले ठूलो मात्रामा खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। मोटरेबल पुल, झोलुङ्गे पुल, सिँचाइ कुलो र खानेपानीका मुहान नष्ट भएका छन्। तर कृषि जमिनको स्थायी क्षति, जीविकोपार्जनको समाप्ति र भविष्यको जोखिमलाई कानुनले समेटेको छैन, क्षतिपूर्तिको दायरामा पर्दैन। विपदलाई फास्ट ट्र्याकबाट क्षतिपूर्ति दिने अधिकार स्थानीय सरकारलाई नदिएसम्म पीडितले राहत नपाउने स्थानीय सरकारको दावी छ।
हिजो 10 मिटर माथि थियो, के भन्छ तल थियो खोलो, आज 10 मिटर माथि छ भनेपछि घरहरू जिउँदैछ, तर खोलो माथि छ भनेपछि त्यो घर त डिस्ट्रोय नै हो नि त, ड्यामेजै हो नि त हिसाबले। तर के भन्छन् भने त्यो कानुनले चाहिँ त्यो घर नभत्काइकन चाहिँ त्यसको पूर्ण लाभको त्यो लाभको त्यो दिन सकिँदैन भन्ने खालका कानुनहरू पनि अपराध छन्। यी सबै चिजलाई चाहिँ यो विपदलाई चाहिँ फर्स्ट ट्र्याकबाट क्षतिपूर्ति दिने र अधिकारलाई स्थापित गराउने कुराहरूमा स्थानीय तहलाई नै बलियो नबनाइकन हस्तान्तरण नगरिकन मलाई लाग्छ यहाँले अघि राख्नुभएको जिज्ञासा सम्बोधन गर्न सकिँदैन।
मेलम्ची बाढीलाई सामान्य विपदसँग तुलना गरिनु नै प्रथम दृष्टिमा अन्यायपूर्ण भएको स्थानीय सरकारको टिप्पणी छ। विपदको प्रकृति र हानि नोक्सानीको तथ्याङ्क अनुसार राहत तथा पुनर्स्थापनाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ।
विपदको मापदण्ड कुनै ठाउँमा एउटा पहिरो लड्यो, दुईवटा घर भत्क्यो, त्यो पनि विपदको एउटै ऐन छ, एउटै कार्यविधि छ, 5 लाख रुपियाँ पाउने। अनि त्यो हाम्रो हेलम्बु एरियामा, त्यो एरियामा तब मान्यो हेलम्बु मेलम्ची पाँच पोखरी सबै गर्ने हो भने 500-600 भन्दा बढी घर भत्किएको छ, त्यो पनि एउटै त्यो मापदण्डमा हाल्नु भएन। जस्तै के भने त्यसलाई त तपाईँको चाहिँ हामी क्याटेगोरी है कतिसम्मलाई होइन। साधारण त्यसलाई होइन कति 9-10 वटा घर भत्किएकोलाई के मान्ने होइन, त्यसका 100 वटा घर भत्किएको के भन्ने 200 घर, त्यसलाई एउटा क्याटेगोराइज गरेर आइनमै किटन गर्नुपर्छ भनेर भन्छौँ हामीले बारम्बार। जस्तै हामी स्थानीय सरकारलाई हामीलाई के भइदियो त्यो भयो भने 20% 10% हामीले हाल्नुपर्छ भन्छ होइन, तर हामीसँग स्रोत कम्ती हुन्छ। 100 200-300 भत्किएको होला नि त्यही हाल्नु पर्ने, 10 वटा घर भत्किएको होला नि त्यही हाल्नु, त्यो चाहिँ राज्यले के भन्छ सबै नीतिहरू एउटै हुनसक्छ, त्यसलाई चाहिँ हामीले हेरेर छुट्टै छुट्टै ऐन बनाउनुपर्छ।
प्रकृति रिसोर्सेस सेन्टरले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका 120 घरधुरीमा गरेको अध्ययन अनुसार 85% प्रभावितले मनोसामाजिक समस्या भोगिरहेका छन् भने 58%मा सांस्कृतिक तथा धार्मिक स्थलको क्षति परेको छ। 70%मा डिप्रेसन र 57%मा चिन्ता सम्बन्धी लक्षण देखिएका छन्। तर यस्ता मनोसामाजिक र सांस्कृतिक क्षतिलाई सम्बोधन गर्ने स्पष्ट नीति, बजेट र संस्थागत जिम्मेवारी देखिँदैन। बाढीले घर, खेतीयोग्य जमिन, बाली, पशुपालन र कृषि पूर्वाधारमा गम्भीर क्षति पुर्याएको तथा खेतीयोग्य जमिन बगरमा परिणत हुँदा जीविकोपार्जन नै समाप्त भएको छ। तर विद्यमान राहत संरचनाले यस्तो स्थायी क्षतिलाई गणनामा राख्न सकेको छैन। कर्णालीका मुख्य पर्यटकीय क्षेत्रमा जान र आउनका लागि यातायातको सहज पहुँच नहुँदा समस्या हुँदै आएको छ। डोल्पाको फोक्सुन्डो ताल, जगदुल्ला ताल तथा मुगुको रारा तालमा जान र आउन यातायातको सहज पहुँच नहुँदा समस्या भएको हो। रारा तालको नजिकै जानका लागि कच्ची सडकका कारण यात्रामा समस्या हुने गरेको छ। फोक्सुन्डो ताल पुग्नका लागि डोल्पाको सदरमुकामबाट झन्डै 2 दिनभन्दा बढी हिँड्नुपर्ने अवस्था रहेको छ। फोक्सुन्डो र जगदुल्ला ताल पुग्न निकै सकस हुने गरेको छ। यी क्षेत्रमा सडकको सहज पहुँच भएमा यहाँको आर्थिक समृद्धिमा समेत टेवा पुग्ने देखिन्छ। कर्णाली करिडोर हुँदै राराताल पुग्न सकिन्छ। जुम्लाबाट मुगुसम्म कच्ची सडक रहेको छ। जगदुल्ला ताल जानका लागि रुकुम पश्चिमको 820 कोट 6 त्रिवेणीबाट मड्के चुला हुँदै जगदुल्ला गाउँपालिका 1 को जगदुल्ला ताल पुग्न सकिन्छ। भेरी करिडोरको सडक समेत जाजरकोटको नलगाड नगरपालिका 12 सम्म मात्र कालोपत्र गरिएको छ। त्यहाँभन्दा माथिल्लो भाग सबै कच्ची रहेकाले यात्रामा सास्ती हुने गरेको छ। हिमालका काखमा रहेका यी तालहरू कर्णालीका मात्र नभई देशकै परिचयका रूपमा स्थापित हुँदै आएका छन्। तालसम्म पुग्नका लागि सहज यात्रा नहुँदा पीडा समेत भारी मात्रामा हुने गरेको छ। हिमालहरूले सेता पगरी गुथेको हिताम्य सुन्दर हिमालसँगै तालहरूमा ती हिमालको छाया दृश्य अवलोकन गर्न पाउँदा दुनियाँ गदगद हुने गरेको छ। राज्यले पूर्वाधारको कामहरूमा चासो दिएर संसार चिनाउने परिचय बनाएका यी ताल तलैयासम्म पुग्न सहज रूपमा यात्रा भएमा सबैका लागि आहा हुने कुरामा दुई मत थिएन। अर्थमन्त्री रामेश्वर खनालले आगामी फागुनमा हुने चुनावमा चालु बजेटबाटै खर्च जुट्ने स्पष्ट पार्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री खनालले चालु आर्थिक वर्षको बजेटमा तयारी बिनाका 3 करोडका 4000 योजनामा रहेको बजेटलाई रोक्का गरेर चुनावमा खर्च जुटाएको बताउनुभयो। उहाँका अनुसार करिब 120 अर्ब तयारी पूरा नभएका आयोजनाहरूको रोक्का आफू अर्थमन्त्री भएर आएपछि गरेको बताउनुभयो। ती आयोजनामध्ये केहीमा टेन्डर भएका, हुने क्रममा रहेका आयोजनाहरूको भने फुकुवा गरेको जानकारी दिनुभयो। फुकुवा नभएका आयोजनामा रहेको बजेटबाट सरकारले चुनाव र पुनर्निर्माणको काम गर्ने उहाँको भनाइ छ। अर्थमन्त्री खनालले 4-5 अर्ब बराबरको सवारी साधन इक्विपमेन्टहरू भारत र चीनबाट चुनावका लागि सहयोग लिएको पनि जानकारी दिनुभयो।
निर्वाचनको निमित्त यत्रो खर्च चाहिन्छ, कसरी पुरा गर्न सक्यो होला यो अर्थमन्त्रीले, पुनर्निर्माण गर्नलाई पनि हिम्मत गरेको छ भन्नुभयो। त्यो त्यसैबाट गरियो, क्यास पनि हेरियो, क्यास पोजिसन पनि हेरियो, बजेट पोजिसन पनि हेरियो, तर निर्वाचनका धेरै खर्चहरू चाहिँ चालु हुन्छन्। फर्चुनेटली चालु खर्च स्क्रेपिङ गर्दै गर्दै लिएर आएर चालु खर्चको आवश्यकता अहिले निर्वाचनको निमित्त कति छ भने निर्वाचन प्योर निर्वाचनको लागि मात्रै 6.9 बिलियन हो, जुन हामीले स्वीकृति पनि गरिसक्यौँ, निकासा पनि दिइसक्यौँ, त्यो खर्च हुने क्रममा छ। हामीलाई फर्चुनेटली के एउटा सौभाग्य प्राप्त भयो भने सरकार बनेको 4-5 दिनभित्रै दात्री निका मित्र राष्ट्रका नेपालमा भएका कूटनीतिक नियोगका प्रतिनिधिहरू आउनुभयो र उहाँले हामी खुला दिलले सहयोग गर्न सक्छौँ भन्नुभयो। हामीले चाहिँ सकेसम्म हामी धेरै टाढाको सहयोग चाहिँ लिँदैनौँ, हाम्रो छिमेकीहरूसँग निकटतम सम्बन्ध राख्नुपर्छ भनेर भारत र चिनसँग मात्रै हामीले त्यो सहयोग चाहिन्छ भन्यौँ। अरूसँग हामीले सहयोग चाहिँदैन। यस्तो निर्वाचन त हामीले आफैले पनि गर्न सक्छौँ। हाम्रो लोकतन्त्र भनेको हामी आफैले गर्नुपर्ने काम हो। त्यसको निमित्त अहिलेको बजेटमा त्यो स्पेस छ र अहिलेको ट्रेजरीमा पनि त्यो स्पेस छ। दुवैतिर स्पेस भइसकेपछि त्यति पिर छैन। तपाईँहरूलाई धन्यवाद भन्यौँ, तर दुईवटा छिमेकी राष्ट्रलाई धन्यवाद भनेनौँ। उहाँहरूलाई तपाईँहरूलाई दिने इच्छा छ भने दिनुहोस् भनिसकेपछि both of them agreed to be generous. त्यसमध्येमा साउथ वाज मोर जेनरस र उहाँहरूले के भन्नुभयो भने what ever you ask त्यो भन्ने क्रममा हामीले थुप्रै भेहिकल्सहरू र राइट कन्ट्रोल इक्विपमेन्ट्सहरू त्यताबाट सहयोग प्राप्त गर्यौँ, जसको मूल्य सबै जोड्ने हो भने अराउन्ड 4-5 अरबको अथवा त्योभन्दा बढी नै पर्ला। सामानहरू आउने क्रममा छ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगकै पूर्व उपाध्यक्ष पुष्पराज कणेलले सांसदहरूलाई पोलिसी मेकरका रूपमा भन्दा पनि विकास एजेन्टका रूपमा चुनावमा जिताइँदा समस्या भएको बताउनुभयो, जसकारण आयोजना छनौटदेखि कार्यान्वयनसम्मै परेको उहाँको दावी छ।
अब हामीले चाहिँ सांसदहरूलाई पोलिसी मेकर अथवा पोलिसी एजेन्ट बनाउनु भन्दा पनि डेभलपमेन्ट एजेन्ट बनायौँ। अब उहाँ भाषण गरेर आउँछ यो यो गर्छु भनेर, त्यसपछि अनि आएर यहाँ दबाब दिन थाल्छ। सबभन्दा हाम्रो बजेट सिस्टमको मेरो आफ्नो निष्कर्षमा चाहिँ अब सबैले त्यही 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 योजनामा बस्नेहरूले चाहिँ अनुभव गरे होला, ती नै रहेछ सबभन्दा चाहिँ त्यही कमजोर। जब प्रोजेक्ट सेलेक्सनदेखि लिएर गएर त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ हचुवापना आउँछ, अब त्यहीँबाट सबै क्यापिटल एक्सपेन्डिचर बिग्रिने पनि त्यही हो। सबै जे होस् मूल प्रब्लम चाहिँ त्यही नै छ भन्ने लाग्छ मलाई।
कार्यक्रममा सार्वजनिक खर्च पुनरावलोकन आयोगका संयोजक समेत रहेका अर्थविद दिल्लीराज खनालले मुलुकमा बेरोजगारी समस्या जटिल बन्दै गएको बताउनुभयो। उहाँले सरकारले बनाउने योजनाहरूले तल्लो तहका समस्या हल गर्न नसक्दा नैराश्यता बढेको पनि बताउनुभयो।
जुन यान्त्रिक हिसाबले तपाईँ इम्प्लोइमेन्टको हिसाब गर्नुहुन्छ नि, that is completely obsolete, त्यसको केही अर्थै छैन। हामीले तपाईँले विगतका चाहिँ प्लान हेर्नुभयो भने there is no any link between the kind of projection that you do at the ground level. सबभन्दा ठुलो च्यालेन्ज भनेकै अहिले अनइम्प्लोइमेन्टको, यो छ अनइम्प्लोइमेन्टको होइन। यस्तो मुलुक जहाँ 2200 मान्छे युवाहरू प्रतिदिन चाहिँ तपाईँको विदेशमा जान्छ भनेपछि हामी कहाँ छौँ भन्ने कुरा त धेरै व्याख्यै गर्नु परेन। त्यसो भएको हुनाले पनि मलाई लाग्छ the time has come.
कार्यक्रममा पूर्व अर्थ सचिव मधुकुमार मरासिनीले ठूला आयोजनाहरूमा थप लगानी बढाएर भए पनि अर्थतन्त्रलाई सरकारले चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रको लगानीले मात्रै अर्थतन्त्र चलायमान हुन नसक्ने स्पष्ट पार्दै सरकारले लगानी गरेर रोजगारीको सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो।
अहिले जुन हाम्रो इकोनोमी स्ल्याकनेस भइरहेछ, स्लो डाउन भइरहेछ, अलिकति जुन राष्ट्रिय गौरवको अथवा कहाँनिर त्यो ठुला कुनै बिग प्रोजेक्टमा अलिकति फिस्कल पोलिसी इन्स्ट्रुमेन्ट चाहिँ अलिकति अब किन्सले भने जस्तै अलिकति चाहिँ एक्सपान्सनरी भनेको छ, तर एक्सपान्सन भनेको यही भित्रबाट रिएलोकेसन चाहिँ अलिकति ठुला प्रोजेक्ट्सहरूमा केही गर्न सकियो भने मलाई लाग्छ त्यसले अलिकति बजारलाई पनि कन्फिडेन्स पनि बिल्डअप गर्ने र सरकार अगाडि नसरिकन प्राइभेट सेक्टरको डिमान्ड नबढ्ने रहेछ भन्ने पनि देखियो कि अहिले भनौँ न 1100 अरब प्लसको चाहिँ क्रेडिट वर्दी डिपोजिट चाहिँ सेन्ट्रल ब्याङ्कमा अथवा ब्याङ्कहरूमा छ, डिमान्ड छैन। अब अहिले जति कुरा गरे पनि हाम्रो मलाई लाग्छ क्रेडिटको 5-7% जस्तै होला, मैले ठ्याक्कै चाहिँ प्रिपरेसन नगरेर आएको भएर नम्बर त हेरेको छैन, तर छैन नै भनौँ न कि राष्ट्र ब्याङ्कले एकदमै बजारबाट पैसा खिचेको खिचै खिचेको खिचै गरेको हो। त्यसैले केही चाहिँ ठुला प्रोजेक्ट्सहरूमा चाहिँ अलिकति इमिडिएटली जसले चाहिँ एब्जर्ब गर्न सक्छ त्यो प्रोजेक्ट्सहरूमा अलिकति पैसा चाहिँ च्यानल गऱ्यो भने कन्ट्र्याक्टरहरूले पनि काम पनि पाउँथ्यो नि त। कन्ट्र्याक्टरले काम पाउने भनेको मलाई लाग्छ व्यवसायीले, सिमेन्ट उत्पादक अथवा छड उत्पादक सबैले काम पाउने पनि होला, उत्पादन सेक्टरलाई पनि त्यतातिर गर्छ भन्ने चाहिँ मलाई त्यतातिर रिप्रायोरिटाइज गरौँ भन्ने छ।
कार्यक्रममा सहभागीहरूले राष्ट्रिय योजना आयोगले तयार पारेको 16औं योजना पत्रले अघि सारेका योजनालाई पूरा गर्न सरकार अघि बढ्नुपर्ने, सामाजिक न्याय र समृद्धिको यात्रा पूरा गर्न उत्पादन र उत्पादकत्व बढाउनु पर्ने सुझाव पनि दिएका छन्। उनीहरूले एक घर एक रोजगारी सिर्जना गर्न सरकार लाग्न सके मात्रै मुलुक समृद्ध हुने विश्वास पनि व्यक्त गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले 2 महिनाभित्र विमानस्थलको सेवा सुधार गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनुभएको छ।
प्राधिकरणको 27औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिन्हाले हरेक दिन यात्रुहरूले विमानस्थलमा समस्या बेहोरिरहेको भन्दै विमानस्थलको सेवा 2 महिनाभित्र सुधार गर्न निर्देशन दिनुभएको हो। उहाँले सामान्य यात्रुको हैसियतले आफूले पटक पटक काठमाडौँ सहित विभिन्न विमानस्थलको यात्रा गरेको अनुभव सुनाउनु हुँदै विमानस्थल प्रवेशदेखि बाहिर ननिस्किँदासम्म यात्रुले सास्ती खेप्नु परेको बताउनुभयो। उहाँले विमानस्थलमा दिने सेवाको गुणस्तरको सुधार देखावटी र कस्मेटिक मात्र भएको पनि उल्लेख गर्नुभयो। मन्त्री सिन्हाले क्यानको लेखा प्रणालीप्रति पनि असन्तुष्टि जनाउनुभयो। क्यानको सम्पत्ति र खर्चको स्पष्ट अभिलेखन आफूले पाउन नसकेको भन्दै उहाँले लेखा प्रणाली तत्काल सुदृढ गर्न समेत निर्देशन दिनुभयो। यस्तै पोखरा र भैरवा विमानस्थल सञ्चालनमा क्यानले ठोस कार्ययोजना ल्याउन नसकेकोमा असन्तुष्टि जनाउँदै काठमाडौँ बाहेक अन्य विमानस्थलसँग आन्तरिक तथा अन्तर्राष्ट्रिय अन्तर्आबद्धता कसरी बढाउने भन्ने विषयमा ठोस पहल गर्न समेत निर्देशन दिनुभयो।
यी तपाईँहरूलाई मैले एउटा चुनौतीको रूपमा देखाइराखेको छु। 2 महिनामा परिवर्तन गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तपाईँहरूको सहयोग भएन भने कुनै परिवर्तन हुँदैन। तर एभिएसन सेफ्टीको लागि जुन आवश्यक पर्ने संस्कार र संस्कृति छ त्यसलाई अवलम्बन गर्ने र तपाईँहरूको चाहिँ पेसागत तपाईँहरूको दक्षता क्षमतालाई प्रदर्शन गर्नको निमित्त यो 2 महिनाको समय धेरै नै काफी छ। तपाईँहरू दत्तचित्त भएर लागिदिनुहोस्। म त्यति सन्तुष्ट हुन पाएको छैन हाम्रो क्यानको लेखाको सम्बन्धमा र लेखाको आफ्ना सम्पत्तिहरू कहाँ कहाँ छन् भन्ने कुराको अभिलेखन भएका विषयहरूको सम्बन्धमा पनि म स्पष्ट हुन सकिनँ। सायद हुनसक्छ मेरो अध्ययनमा कहीँनिर मेरै पनि त्रुटि भएको हुनसक्छ, कमजोरी भएको हुनसक्छ, तर तपाईँहरूले आफ्नो लेखा प्रणालीलाई सुदृढ पार्नु भएन भने गरेका कामहरूलाई पनि त्यही लेखा प्रणालीले ब्लिड ब्लिड गरेर लगिदिन्छ। ल्हासाबाट हिमालयन एयरलाइन्सले लिएर आएको एउटा विमानलाई पोखरामा ओर्लिएर देख्दाखेरि ताली बजाउने होइन, रुने मन लाग्छ। त्यहाँ आन्तरिक रूपमा त्यहाँनिर त्यो हाम्रो चाहिँ सेवाहरू काठमाडौँबाट उडेर गएका उड्ने विमानहरू बाहेक अन्य हाम्रा विमानस्थलहरू छन्, त्योसँग कसरी अन्तराबद्धता गर्न सकिन्छ? भद्रपुरबाट चन्द्रगिरीबाट हामी चाहिँ भारततर्फबाट कसरी चाहिँ पर्यटकहरूलाई यहाँ लिएर आउन सक्छौँ, त्यहाँनिर उनीहरूलाई कसरी हामीले आग्रह गर्न सक्छौँ, हाम्रो प्रचार कसरी गर्न सक्छौँ भन्ने कुराको बारेमा मैले शून्य अग्रसरता देखेँ। मलाई दुःखको साथ भन्न पर्छ, केही गर्नुभएको छ भने पनि त्यसको प्रभाव मैले देखेको छैन, परिणाम देखेको छैन।
पर्यटन मन्त्री सिन्हाले नेपालगञ्ज र विराटनगरका विमानस्थलहरू उद्घाटनको तयारीमा रहेको सुनेको उल्लेख गर्नुहुँदै ती विमानस्थलले लगानी उठाउने वातावरण छ कि छैन भन्दै प्रश्न समेत गर्नुभयो। सेयर बजारमा सुधार देखिएको छ। अघिल्लो कारोबार दिन 10.53 अङ्कको गिरावट आएको सेयर बजारमा बुधबार 10.87 अङ्कको सुधार आएको हो। यो सँगै नेप्से परिसूचक 2633.76 अङ्कमा पुगेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा हरियाली छाएको हो। उत्पादनमूलक समूहको परिसूचक 1.5% भन्दा धेरैले बढ्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकममा भने वृद्धि देखिएको छ। अघिल्लो कारोबार दिन 1,37,000 किता सेयर 4 अर्ब 77 करोड 47 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 1,19,46,000 किता सेयर 5 अर्ब 13 करोड 48 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। आज नेप्से परिसूचकमा हरियाली छाउँदा एसवाई प्यानल नेपाल र न्यादी हाइड्रोपावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यता विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लाग्दा 10.25% सिटिजन ब्याङ्क डिभेन्चर 2086 को सेयर मूल्य पनि सर्किट लेभलमा घटेको छ। भारतको बिहार राज्यको विभिन्न स्थानबाट 7 जना महिला तथा बालबालिकाहरूलाई उद्धार गरिएको छ। बालश्रममा लगाउन, भिख माग्ने काममा लगाउन तथा विवाहको झुटो प्रलोभन दिएर मानव बेचबिखनका लागि भारत लगिएको अवस्थामा ती महिला तथा बालबालिकाहरूलाई उद्धार गरिएको हो। Rotary Club of Patan Durbar Square, Rotary Club of Baneshwar, Shubh Awsar Gram Nepal, Nepal प्रहरी लगायतको सङ्घ संस्थाको सहयोगमा ती महिला तथा बालबालिकाहरूलाई बिहारको विभिन्न स्थानबाट उद्धार गरिएको छ।
हामी दिल्लीबाट काम गर्छौँ।
खास गरेर हामी मानव बेचबिखन विरुद्ध काम गर्दै आएका छौँ र उद्धार र स्वदेश फिर्ती खास गरेर हामी गर्दै आएका छौँ। पछिल्ला करिब 9 वर्षदेखि हामी लगातार त्यो कार्य गर्दै आएका छौँ। त्यसै सन्दर्भमा आज हामीले मधेस प्रदेशका 7 जना महिला तथा बालबालिकाहरूलाई बिहारको विभिन्न ठाउँबाट, जस्तो कसैलाई चाइल्ड लेबर गराइँदै थियो, कसैलाई भगाउँदै थियो, कसैलाई भिख माग्नको लागि लैजाँदै थियो, त्यस्ता बालबालिकाहरूलाई त्यहाँको पुलिस, त्यहाँको प्रशासन, नेपाली राजदूतावास र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आज हामीले मधेस प्रदेशको डिआइजी कार्यालयमा लिएर आएका छौँ, जो कि अहिले उहाँहरूको परिवार पनि आइरहनु भएको छ र परिवारसँग आज हामी परिवारको पुनर्मिलन गराउँदैछौँ।
मधेसमा बालबालिका हराएको उजुरी दैनिक रूपमा आउने गरेको पनि मधेस प्रदेश प्रहरी कार्यालयले जनाएको छ। समयमै बालबालिका हराएको उजुरी नआउँदा हराएका बालबालिकाहरूलाई खोज्न समस्या हुने गरेको पनि प्रहरीले जनाएको छ। मधेस सरकारको मन्त्री परिषदले पूर्णता पाएको छ। मुख्यमन्त्री कृष्ण यादवले तेस्रो पटक विस्तार गरेसँगै 12 सदस्यीय मधेस सरकारको मन्त्री परिषदले पूर्णता पाएको हो। सरकार गठन भएको लगभग एक महिनापछि मुख्यमन्त्री कृष्ण यादवले 6 जना मन्त्रीलाई सामेल गर्दै मन्त्री परिषदलाई पूर्णता दिनुभयो। नवनियुक्त मन्त्रीहरूले आजै शपथ ग्रहण समेत गर्नुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। नवनियुक्त मन्त्रीमण्डलमा मनिष सुमनलाई श्रम तथा यातायात मन्त्री, राजकुमार गुप्तालाई भौतिक पूर्वाधार विकास मन्त्री, शङ्कर प्रसाद चौधरीलाई वन तथा वातावरण मन्त्री, श्याम प्रसाद पटेललाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री, बसन्त कुशवाहालाई खेलकुद तथा समाज कल्याण मन्त्री र फकिरा महतोलाई गृह सञ्चार तथा कानुन मन्त्री जिम्मेवारी दिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ढुक्क भएर काम गर्ने वातावरण बनाउन सरकारसहित राजनीतिक दलका शीर्ष नेताहरूलाई निजी क्षेत्रको आग्रह। राजनीतिक स्थायित्व, समयमै निर्वाचन र निजी क्षेत्रमैत्री नीति निर्माणमा जोड। चालु बजेटबाटै चुनावका लागि खर्च जुट्ने अर्थमन्त्री खनालको प्रष्टोक्ति। सांसदहरूलाई नीति निर्माता भन्दा पनि विकास एजेन्टका रूपमा चुनावमा जिताइँदा समस्या भएको सरकारवालाको भनाई। र 2 महिनाभित्र विमानस्थलको सेवा सुधार गर्न नागरिक उड्डयन प्राधिकरणलाई पर्यटन मन्त्री सिन्हाको निर्देशन। पोखरा र भैरवा विमानस्थल सञ्चालनमा ठोस कार्ययोजना ल्याउन नसकेकोमा असन्तुष्टि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।